नमस्कार, यहाँलाई आज कुरामा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब नेपाली एउटा चर्चित साहित्यकार, गीतकार, कथाकार, कवि यहाँ होइन, गत साल मात्रै कुरा गरौँ, गत सालको पनि यो राष्ट्रिय कविता महोत्सवमा यहाँले प्रथम भएर गोल्ड मेडल प्राप्त गर्नुभयो। फेरि यही वर्ष अब केही महिनामा अगाडि मात्रै युवा वर्ष मोती पुरस्कार पनि यहाँले प्राप्त गर्नुभएको छ होइन। के छ अगाडिको जुन अब पुरस्कार र यो मोती पुरस्कारबारे अलिकति हामीलाई बताइदिनुहोस् न।
गत वर्षको पुरस्कार भने चाहिँ यो नेपालको सबैभन्दा प्राज्ञिक निकायले आयोजना गरेको कविता महोत्सवको पुरस्कार हो, प्रथम पुरस्कार हो, त्यसको भ्यालु छ। तर त्यो चाहिँ नयाँ पुरानो जोसुकै पनि त्यसमा कम्पिटिसनमा त भाग लिइसके पछाडि जसले राम्रो गर्यो उसले पाउने पुरस्कार हो, जसले राम्रो गर्छ उसलाई दिने पुरस्कार हो त्यो। त्यसमा कुनै एउटा म्याच्योर्ड लेखक नै हुनुपर्छ भन्ने भएन। तर यस वर्ष प्राप्त गरेको मैले जो युवा वर्ष मोती पुरस्कार छ, यो चाहिँ एउटा अलिक म्याच्योर्ड भइसकेको लेखकलाई अथवा उसले गरिरहेको तमाम सृजनात्मक कार्यहरूको एकमुष्ट मूल्याङ्कन गरेर दिने पुरस्कार र त्यो लेखकको सम्भावित क्षमतालाई हेरेर दिने पुरस्कार भएको हुनाले मेरो जीवनमा दुईटै पुरस्कारको उत्तिकै अर्थ रहे पनि यो पुरस्कारको चाहिँ विशेष यस अर्थमा पनि म लिन्छु यो पुरस्कारलाई कि अहिलेसम्म मैले गरिरहेको कामको मूल्याङ्कन गरेर मलाई दिएको पुरस्कार हो। यसले चाहिँ मलाई आगामी सृजन यात्राहरूमा अझ उल्लेखनीय कामहरू गर्नुपर्छ भनेर एउटा जिम्मेवारी दिएको पुरस्कार हो यो चाहिँ। एउटा मोतीराम भट्ट युवा एउटा के अरे राष्ट्रिय विभूति मोतीराम भट्टको नाम जोडिएको पुरस्कार भएको हुनाले यसको गरिमालाई पनि म त्यसरी नै बोध गरेको छु। यो मेरो यसको पुरस्कारको मेरो जीवनमा ठुलो अर्थ छ।
यस अगाडि बढ्नुपर्छ भन्ने जिम्मेवारी थपेको यो पुरस्कारले महसुस गर्नुहुन्छ यहाँले छ नि।
हजुर, हो।
अब अलिकति अब नेपाली साहित्यको कुरा गरौँ होइन। नेपाली यो साहित्यमा केही अग्रज साहित्यकारहरूको के छ भने मतभेद छ, आरोप प्रत्यारोप छ होइन, त्यो चाहिँ किन होला
अनि त्यो त यस्तो छ, त्यो मतभेद भनेको आजदेखि विकास भएको होइन। जहिले साहित्य सृजना भयो, जहिलेदेखि साहित्य सृजना गरिँदै आइयो, त्यहीँबाट मतभेदहरू आउँछ। मतभेद भएन भने साहित्य अस्तित्वमा पनि रहँदैन। तर फेरि पनि कुरो के भन्दाखेरि मतभेद चाहिँ स्वस्थ मतभेद भएको राम्रो। अस्वस्थ मतभेदले चाहिँ हाम्रो आफ्नो पनि प्रगति गर्दैन र दोस्रोको पनि प्रगति गर्दैन र यो साहित्य जगतकै प्रगति गर्दैन। तर स्वस्थ मतभेद भयो भने, तर्कसङ्गत मतभेद भयो भने मात्रै साहित्यको पनि विकास हुन्छ र आफ्नो पनि विकास हुन्छ। तर यो मतभेद चाहिँ आजसम्म मात्र होइन, यो कालान्तरसम्म रहिरहने मतभेद हो यो।
भन्नाले अब स्वस्थ मतभेद हुनु पर्यो
त्यो त हुनु पर्यो, जस्तो तर्कसङ्गत हुनु पर्यो, जस्तो अर्काको अस्तित्वलाई पनि हामीले ग्रहण गर्ने एउटा सामर्थ्य राख्नुपर्छ, अनि मात्रै ऊ असलमा साहित्यकार हुन्छ भन्ने मलाई लाग्छ। मलाई
छ नि। अब नेपाली यो समाज रूपान्तरणमा साहित्यको भूमिका कस्तो हुन्छ
एकदमै हुन्छ। साहित्य भनेको विशिष्ट खालको राजनीति हो, सभ्य राजनीति हो साहित्य भनेको। भाषाको माध्यमबाट समाजलाई अग्रगति दिनको लागि साहित्यको अहम भूमिका रहन्छ। यसमा साहित्यले चाहिँ हिंसाको बाटो अवलम्बन गर्दैन, एउटा प्राज्ञिक बाटो एउटा अवलम्बन गर्छ। र यसकारण म चाहिँ एउटा उत्कृष्ट राजनीति हो भन्छु साहित्यलाई चाहिँ कि यो बिना समाज रूपान्तरणमा, यो बिना समाज रूपान्तरण सम्भव हुँदैन, मलाई चाहिँ त्यो लाग्छ।
त्यो भन्नुहुन्छ यहाँ छ नि। अब नेपाली साहित्यमा मूलधार चाहिँ केलाई भन्नुहुन्छ यहाँले?
अनि अहिलेसम्म अब यो प्रश्न मलाई तपाईँले दोस्रोचोटि गर्नुभयो, अस्ति एउटा मिडियामा मैले त्यो दिएको थिएँ। अहिलेसम्म हामीलाई मूलधार मान्नको लागि जुन कुराहरूलाई हामीलाई जबरजस्ती गरिँदै आइएको छ, जस्तो जहाँ राज्य पनि त्यही अनुसारले परिचालित छ, गैर जनजातिले अवलम्बन, गैर जनजातिले गैर आदिवासीले अवलम्बन गरिरहेको जे जे चिजहरू छन् ती सबै त नभनौँ, तर प्रायः ती आयातित चिजहरू हुन्, अरूकै चिजहरूलाई हामीले अनुकरण गरिरहेको चिजहरू हो र त्यसलाई हामीलाई मूलधार मान्न बाध्य पारिएको छ। तर त्यो होइन, हाम्रो त आफ्नै विशिष्ट जीवन दर्शन, भाषा, संस्कृति मुन्दुम छ नि त। यो मुन्दुममा जे जे कुराहरू मुन्दुमबाट निश्रित हुन्छ, हाम्रो संस्कार, सभ्यता, जीवन दर्शन, हाम्रो मूलधार चाहिँ यो हो कि तपाईँ कलामा भन्नुहोस्, साहित्यमा भन्नुहोस्, सङ्गीतमा भन्नुहोस्, चलचित्रमा भन्नुहोस्, यो चाहिँ हाम्रो मेन कुरा भएको हुनाले मूलधार हाम्रो यसै हो, म यो दाबी गर्न चाहन्छु।
जस्तो नेपाली अब साहित्यमा पनि एउटा गुटको बजार छ भन्ने हल्लाहरू सुनिरहेको छौँ होइन, के छ यहाँ, के भन्नुहुन्छ?
गुटको बजार छ, तर तपाईँ कस्तो गुटसँग जोडिने भन्ने चाहिँ तपाईँको विवेकमा भर पर्छ। त्यो गुटले तपाईँलाई अगाडि लान्छ कि पछाडि सार्छ। तपाईँ गुट भएन भने, गुट हुनु जरुरी छ, किनभने तपाईँ एक्लै हिँडेर तपाईँ यात्रामा पुग्न सम्भव हुँदैन। तपाईँ डोरी पनि त हेर्नुभयो भने त्यो विभिन्न तपाईँको धेरैवटा बाबीहरूको के अरे एकतापछि मात्रै एउटा डोरी बन्छ नि त, होइन, एउटा दाम्ला बन्छ नि त। एउटै मात्रै बाबियोले त तपाईँ त चोडाइहाल्छ। गुट पनि त्यही हो, समूह भनेको, गुट भनेको समूह हो। तर त्यो समूह यस्तो हुनु पर्यो कि त्यसले चाहिँ असल कुराहरूलाई चाहिँ प्रोत्साहन गर्दै खराब कुराहरू त्यो आफ्नै साथीभित्रको पनि, गुटभित्रको पनि र बाह्य ती खराब कुराहरूलाई निरुत्साहित गर्दै, निषेध गर्दै असल कुराहरूलाई प्रमोट गर्ने काम गुटले गर्यो भने गुट आफैमा मजबुत पनि हुन्छ र त्यसले गरिरहेको काम पनि सफल हुन्छ। त्यसकारण गुट हुनुलाई म अन्यथा लिँदिनँ। तर हाम्रो बजारमा अहिले भइरहेको गुट चाहिँ त्यसको ठ्याक्कै अपोजिट छ। तिनलाई चाहिँ के भने कसैले साहित्यकै कुरा गर्नुहोस् न तपाईँ, जस्तो तपाईँले कविता लेख्नुभयो भने त्यो गुट कहाँनिर हाबी हुन्छ भने सुरुमै उसको मानव मनोविज्ञान कहाँ जोडिन्छ सुरुमै भने त्यसको कमजोरी पक्ष के छ, कहाँबाट त्यसलाई भत्काउने होला भन्नेतिर अग्रसर भएको देखिन्छ हाम्रो अहिलेको बजारिया गुटहरू चाहिँ। तर त्यसले के नयाँ ल्यायो, त्यो उसले लेखिरहेको साहित्यमा उसले राम्रो चिज के ल्यायो त्यो खोजौँ है भन्दैन। तर कहाँनिर कमजोरी छ भनेर अग्रसर हुने गुटले त उसले राम्रो चिज के ल्यायो भन्ने त खोज्न सक्छ नि त, तर खोज्दैन। त्यसकारण अहिले हाम्रो जे जे गुटहरू छ त्यो गुटहरू चाहिँ खराब मनोविज्ञानबाट त्यो
बढिरहेको छ भने
बढिरहेको छ। खराब मनोविज्ञान भएको गुट छ भन्नुहोस् न, म चाहिँ त्यसरी भन्छु।
अब जस्तो गुटको यो छ नि, अब अस्वस्थ साहित्यसँगलाई चाहिँ विकास गर्ने हो कि फेरि गुटले, के भन्नुहुन्छ त्यसमा चाहिँ? त्यसलाई चाहिँ कसरी चाहिँ त्यो
तपाईँ गुटलाई कति विश्वास गर्नुहुन्छ भन्ने कुरामा भर पर्छ। म आफूलाई सोध्नुहुन्छ भने म चाहिँ गुटमा विश्वास गर्दिनँ, किनभने तपाईँ हिँड्ने त आफ्नै पाइतालाले हो नि। तपाईँलाई अरूले डोर्याएर त तपाईँ कहाँसम्म पुग्नुहुन्छ र? पुग्नुहुन्न नि।
जस्तो भन्नाले राम्रो सिर्जना भयो भने त्यो गुटले असर पर्दैन भन्ने कुरा यहाँबाट
होइन, त्यो त एउटा कुरा यस्तो छ, तपाईँ हाम्रो गुट के छ भन्नुहुन्छ भने आजै साहित्यको गुट त तपाईँ नयाँ साहित्यकारको रूपमा तपाईँ बजारमा आउनुभयो भने यो हाम्रो गुटले तपाईँलाई के होपलेस पारिदिन्छ, के चाहिँ तपाईँलाई उचालेर माथि कहाँ पुर्याइदिन्छ, रातारात सेलिब्रेटी बनाइन्छ। तर म चाहिँ के भन्छु भने तपाईँ आफ्नो रचनामा सुरुमा तपाईँ आफू कतिको विश्वस्त हुनुहुन्छ त्यसमा भर पर्छ। मेरो हकमा सोध्नुहुन्छ भने म चाहिँ मलाई कसले के भन्यो भन्नेको कुरा अर्थ राख्दिनँ। चन्द्र राणाले कति राम्रो कविता लेख्यो, संसारमै नलेखेको अथवा अहिलेसम्म नलेखेको नेपालको युवा कविहरूले भन्दा पनि मलाई फरक पर्दैन, अथवा म कता खुसी हुँदिनँ, किनभने मेरो हैसियत मलाई थाहा छ। अनि कसैले खत्तम लेख त्यसले त लेख्नै सकेन यस्तो पनि हुन्छ भन्यो भने म त्यो कुराकोले मलाई दुखाउँदैन, किन भन्दाखेरि मलाई अरूले के भन्यो भन्ने कुराको सरोकार रहँदैन। मलाई खालि मैले के लेखेँ, मेरो रचनासित म कति कन्भिन्स छु, कति विश्वस्त छु भन्ने कुरामा म चाहिँ भर गर्छु।
भन्नाले अब सर्वप्रथम आफूले आफूलाई चिन्नु पर्यो, गहिराइ चिन्नु पर्यो भनौँ न।
गहिराइ चिन्नु पर्यो र म कहाँनिर छु भन्नको लागि थाहा पाउनको लागि चाहिँ बाह्य कुराहरू पनि हामीले ग्रहण त गर्नुपर्छ, तर सबै कुरा तपाईँ ग्रहण गर्नु थाल्नुभयो, बाह्य कुरामै भर पर्न थाल्नुभयो भने चाहिँ तपाईँले आफ्नो स्पेस निर्माण गर्न सक्नुहुन्न।
छ नि। अब अलिकति म यहाँसँग रमाइलो कुराकानी अलिकति प्रसङ्ग ल्याउन चाहन्छु होइन। जस्तो कला साहित्य सङ्गीत क्षेत्रको सेलिब्रिटी भनौँ न, उहाँहरूले चर्चा त कमाएकै हुन्छ, तर त्यो सँगै के छ भने प्रेमको चर्चा पनि उत्तिकै उहाँहरूको आइरहेको हुन्छ। के छ अब यो कारण के होला, के फरक छ अब अन्य व्यक्ति र सेलिब्रिटीहरूले गर्ने प्रेममा के फरक छ त?
होइन, अरू क्षेत्रको सेलिब्रेटीहरूको कुरा त म जान्दिनँ, जस्तो सिने जगतको, सङ्गीत जगतको सेलिब्रेटीहरूको कुरा त म जान्दिनँ, तर मलाई लागेको के भने साहित्य जगतमा चर्चा बटुलेका लेखकहरूसँग जोडिने प्रेम प्रसङ्गमा चाहिँ म के भन्छु भने लेखकहरूले गर्ने प्रेम चाहिँ अलिक बढी भावनात्मक हुन्छ, संवेदनात्मक हुन्छ। त्यो उसले गर्ने प्रेम चाहिँ खालि वासनाको मात्र हुन्छ भन्ने मलाई लाग्दैन, शरीरको मात्र हुँदैन। उसले गर्ने प्रेम चाहिँ एउटा पहिलो प्रेम चाहिँ उसको भावनासँग जोडिने भएको हुनाले त्यो जस्तो तपाईँले कसै प्रेम गर्नुभएको छ कहीँ होइन, उसँग भेट्नै पर्छ भन्ने छैन, तपाईँ टाढा रहेर जुनीभर नभेट्दै पनि तपाईँ उसलाई प्रेम गरिरहन सक्नुहुन्छ नि त। त्यो भनेको के त भन्दा त्यो भावनाले गर्नुभएको प्रेम हो कि। लेखकहरू अलि बढी यो प्रेम गर्न रुचाउँछ होला। अनि त्यसो भएपछि उसको प्रेम अलिक लामो यात्रासम्म पनि जान्छ। तपाईँको त्यस्तो प्रेमहरूको आयु चाहिँ लामो पनि हुन्छ। त्यसकारण अलिकति यो तपाईँले चर्चा गर्नुभएको कुरा चाहिँ म त्यसरी लिन्छु।
छ नि, अब मेरो पनि यहाँसँग व्यक्तिगत रूपमा पनि चिनजान भएको धेरै समय भयो होइन। अब यहाँ पनि थोर बहुत पिउनुहुन्छ, त्यसमा पनि धेरै पटक अब भोलिदेखि त म सत्य पिउँदिनँ है भन्ने यहाँको कसम आइरहेको छ होइन। फेरि त्यो कसमले 24 घन्टा पनि टिक्दैन, किन होला?
रक्सीको प्रसङ्ग सोध्नुभएको तपाईँले, यस्तो छ, त्यो चाहिँ अब हाम्रो चाहिँ जीवन दर्शन, हाम्रो सभ्यता संस्कृति, हाम्रो मुन्धुम नै रक्सीमा उभिएको छ, अथवा रक्सी बिना हाम्रो कुनै पनि कुराहरू चल्दैन। त्यो समुदायको लेखक हो म चाहिँ। त्यसकारण मैले रक्सी पिउनुलाई म आफै नै अन्यथा लिँदिनँ। तर के हुन्छ भने हाम्रो खुवाइको मात्रा एउटा स्केलमा छैन के, हाम्रो रक्सी खाने तरिका ठिक छैन। रक्सी तपाईँ ठुल्ठुला, तपाईँ विभिन्न क्षेत्रका ठुल्ठुला मानिसहरूलाई हेर्नुभयो भने तिनले सबैले रक्सी पिउँछन्, तर तिनको रक्सी पिउने एउटा बेला हुन्छ, समय हुन्छ र एउटा स्केल हुन्छ। त हाम्रो चाहिँ त्यो स्केलभन्दा बाहिर जान्छ र कहिलेकाहीँ त्यसैले हामीलाई कहिलेकाहीँ तत्काल चाहिँ हामीलाई आफूलाई एउटा हीनताबोध गराउने अथवा त्यसले अलिकति कुरूप रूप लिने, नकारात्मक रूप लिने हुँदाखेरि चाहिँ अब म पिउँदिनँ होला भन्ने, पिउँदिनँ म भन्ने, अब जस्तो मैले नै पनि त्यो धेरैचोटि भनेको छु। तर पनि फेरि के हो भने पिउँदिनँ भन्दा भन्दै पनि पिउनुपर्ने अवस्थाहरू चाहिँ किन भन्छ भने अब एउटा कुरा त अब हाम्रो, मैले अघि पनि भने, अब हाम्रो संस्कारै त्यसमा तपाईँको उभिएको छ, त्योसँग जोडिएको छ, नपिउने कुरा रहेन, भेट्दा मर्दा पर्दा होइन, बिहे बटुल सारा भेटघाट। अर्को कुरा चाहिँ अब हाम्रो सङ्गत पनि त्यस्तै हुन्छ कविहरू। अब त्यो रक्सीले चाहिँ कतिपय कुराहरू मेरो व्यक्तिगत अनुभव भन्नुहुन्छ भने जस्तो त्यसले चाहिँ त्यो दूरीलाई कम गर्ने काम गर्दछ। म आफूभन्दा सिनियरहरूसँग कतिपय अवस्थामा रक्सीको टेबलभन्दा बाहिर बोल्न सक्दिनँ नि, अथवा उहाँहरूसँग कतिपय कुराहरू क्लियर राख्न सक्दिनँ भने त्यो टेबलले चाहिँ को सिनियर को जुनियर भन्ने कुरा पनि त्यसले चाहिँ हटाउँदो रहेछ, त्यो ग्यापिङ पुर्दो रहेछ। कति ठुल्ठुलो म अब मैले आफूले एकदमै रेस्पेक्ट गरेको लेखकहरूसँग पनि रक्सीको टेबलमा चाहिँ एउटा फेमिलियर हुने, तत्काल साथी जस्तो हुने, घुलमिल हुने र आफ्ना कुराहरू पनि उहाँहरूलाई त्यो भन्न सकिने र उहाँको कुरा पनि लिन सकिने, अनि त्यसले चाहिँ एउटा सम्बन्धलाई विस्तार गर्ने काम पनि गर्दछ, जोड्ने काम पनि गर्दो रहेछ। अनि म आफूले रक्सी खाँदा र नखाँदाको अनुभव छ। फेरि रक्सी छोडिसकेपछि चाहिँ फेरि ती सङ्गत, ती सर्कल, ती सम्बन्धहरूबाट अलिक दूरी पर भए जस्तो, टाढा भए जस्तो मैले आफूलाई फिल गरेको छु। त्यस कारणले पनि रक्सी अब खाने छोड्ने, कसम खाने कुरा।